हेलो नमस्ते सबैजनालाई।
मुभी भिडियो बनाउन कति गाह्रो छ, तपाईँहरू हेरेर मात्रै जाँदो रहेछ। सब्सक्राइब पनि गरेर जानुहोस् सम्धि सम्धिनीहरू।
म त्यहाँ अलिकति काम गरेको ठाउँमा जान लागिरहेको, अनि हिजो आएर दाइले ल यसो यसो काम गर्नु पऱ्यो भन्थ्यो, त्यो भएर म त्यहाँ कमरेड सरको घरमा जाँदैछु। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। ए आज 2 दिन 3 दिन कति भयो पानी परेको, मकै चाहिँ अलि हरियाली भयो, तर चैत वैशाखमा चाहिँ जेठमा चाहिँ पुरा मकै त खरानी भइसकेको थियो, पुरा मरिसकेको थियो। अहिले चाहिँ अलि पानी आएर चाहिँ अलि हरियाली त छ, तर मकै चाहिँ गइसक्यो। अब एकछिन गएर र कमरेड सरलाई भेट्नु पऱ्यो। अनि के के कसो भयो गाइस। अब मैले हिजो चाहिँ उ त्यहाँसम्म त्यहाँ तलबाट चाहिँ यो पुल्चोकदेखिबाट तलसम्म चाहिँ उ त्यहाँसम्म चाहिँ माछा बनाएको थिएँ, एक पाउ जति भएको थियो। घरमा फेरि बुढी बिरामी भएर त्यो माछा चाहिँ फेरि घरबेटीलाई बनाउनु लगाएर अनि त्यसरी चाहिँ हिजो मैले यति खाइयो गाइस। पानी परेपछि चाहिँ फेरि भट्टनी हिलो। चौतारीतिर यसो हावा खानु पऱ्यो त, गर्मी गर्मी पनि हुन थाल्यो, घाम लागेपछि चाहिँ गर्मी हुन्छ चाहिँ। हिजो चाहिँ अलि पानी धमिल थियो, आज चाहिँ सँगलो भइसकेछ। त्यो चाहिँ यहाँ मजाले धान पनि पाइसकेछ। ल अस्ति अस्ति यो पानी परेन, मकै चाहिँ पुरा यस्तो भएको थियो। अब अहिले पानी परेर यो मकै के काम लागेर कामै छैन। माछा चाहिँ पर्न चाहिँ परेको छ क्या हो, त्यो एउटा बाजेले खेलिरहेछ है जाल। हिजो चाहिँ उ यहाँबाट मैले माछा मार्दै गएको थियो जालमा, लगभग आधा केजी जति चाहिँ भएको थियो माछा चाहिँ। माछा परेको कि परेको छैन भन्ने चाहिँ थाहा भएन, टिप्दैछ, पर्न चाहिँ पर्दो रहेछ फटाफट। हिजो टन्नै पानी परेको थियो, पानी आएको थियो, आज चाहिँ अलिक धमिलो धमिलै छ।